नेपाल आयल निगमले तेल भण्डारण गर्ने जग्गा खरिद गर्दा 3 गुणाभन्दा बढी मूल्य भुक्तानी गरेको संसदको उद्योग वाणिज्य आपूर्ति तथा उपभोक्ता हित समितिले ठहर गरेको छ। आज झापाको दुवागढीमा खरिद गरिएको जग्गाको स्थलगत निरीक्षण र विक्रेतासँगको भेटपछि अनियमितता भएको समितिले बताएको छ। भूपेन्द्र कार्की, दिलीप कार्की, दीपक कार्की र श्री मरासिनी लगायतको 24 बिघा जग्गा नयाँ बानेश्वर काठमाडौँ निवासी निरज थपलियाले खरिद गर्नुभएको हो। उहाँले प्रति कट्ठा 4,40,000 रुपैयाँमा खरिद गरी निगमलाई टेन्डर मार्फत 13,51,000का दरले बिक्री गर्नुभएको हो।
जमिन जुन दर रेट पेस गरियो वास्तवमा त्यो बेठिक छ। समय त्यसको 3 गुणा 4 गुणा चाहिँ जुन बढी रकम चाहिँ बिचौलियाहरूले जुन प्राप्त गरे त्यो बेठिक हो।
आफूले चाहे भन्दा बढी मूल्य पाएकाले जग्गा बिक्री गरेको विक्रेताको भनाइ छ।
यहीँको स्थानीय मान्छे दुईजना हुनुहुन्छ, उहाँहरूको मार्फत मैले दरदाम गरेर 4.40मा मैले पैसा लिने गरिकन मैले कट्ठा।
तेल भण्डारणका लागि 10 बिघा जग्गा पर्याप्त हुने भए पनि निगमले 24 बिघा जग्गा खरिद गरेको छ। झापाको मेची नगरपालिका अन्तर्गत दुवागढीको जग्गाको मूल्य मालपोत कार्यालयमा प्रति कट्ठा 30,000 रुपैयाँ मात्र उल्लेख छ, तर बिचौलियाले टेन्डर मार्फत निगमलाई 13,51,000 रुपैयाँमा कारोबार गरेको कागजात बनाएको छ।